They told you no, they said they were sorry. Whatever the reason or credit story, it doesn't matter, we'll make it easy. Get approved with Approval Genie.
Nepal TV क्यानाडामा यहाँहरू सबैलाई स्वागत छ। म बुद्धिसागर बस्याल। आज हामी यो कार्यक्रममा अलिकति एउटा इन्फर्मेटिभ र विशेष गरी क्यानाडामा आउने नयाँ नेपाली अथवा पुरानो नेपाली अथवा कम्युनिटी मेम्बर्सहरूको लागि एकदमै चाहिने कुरा हामी ड्राइभिङको बारेमा कुरा गर्दैछौँ र लाइसेन्स कसरी लिने भनेर। त्यसको लागि मसँग हुनुहुन्छ टङ्कजी, यहाँलाई स्वागत छ नेपाल टिभी क्यानाडामा।
धन्यवाद बुद्धिजी। सम्पूर्ण नेपाल टिभी क्यानाडा हेरेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म टङ्क तुरङ्गा लोकको तर्फबाट नमस्कार। 400 नेपाली
त्यत्रोजनाले सिकाइसक्नुभयो?
त्यत्रोजनालाई सिकाइसकेँ। प्लस चाहिँ मैले नेपाली र अब गैर नेपाली भनौँ होइन, गैर नेपालीको सङ्ख्या अझ मेरो बढी छ, किनभने हाम्रो कम्युनिटीभन्दा अरू कम्युनिटी ठुलो छ। खास गरी अरू कम्युनिटीमा specially Filipino community, Sri Lankan community, Indian community र यहीँको क्यानेडियन जुन यहीँको ब्रिटिस क्यानेडियनहरू, उनीहरूको सबै टोटल गर्दाखेरि मैले approximately no 300 around Nepali, but almost 1000 all together in 3 years period.
ए, 300जनालाई जति, over 300। Wow, that's amazing. सुरुमा जब तपाईँ एउटा टेस्टमा आउनु भएको छ होइन, अब म चाहिँ जुन म बसिरहेको सिटमा चाहिँ अब एक्जामिनर हुन्छ, अनि के के गर्न पठाउँछ तपाईँ भित्र अलिकति सरसर्ती भन्नुहोस् न सुरुमा छिर्ने बित्तिकै।
ओके, अब तपाईँको के हुन्छ भने इक्जामिनर तपाईँको आएर गाडीमा बसिसकेपछि पहिलो कुरो उसले तपाईँलाई बाहिरबाटै, उसले तपाईँको हाम्रो झ्यालबाटै तपाईँको चाहिँ नाम, एड्रेस, डेट अफ बर्थ सबै भेरिफाई गर्छ। भित्र आइसकेपछि उसले तपाईँलाई केही कुराहरू भन्छ, जस्तै कुनै चस्मा लाउनु पर्ने नपर्ने, पावरको कुराहरू, लेन्सको कुराहरू, त्यसपछि तपाईँलाई कुनै रोग, हार्ट सम्बन्धी कुनै समस्या केही छ कि छैन भनेर उसले सर सोध्छ। If you say I don't have any problem, then they will sign the paper. अनि तपाईँलाई उसले के पनि सोध्छ भने if you don't understand anything you can ask it, होइन, कुनै कुरा बुझेन भने तपाईँले सोध्न सकिन्छ।
Okay okay
There is not any trick, we don't play any trick, just everything straight forward, उनीहरूले भन्ने कुरा त्यो हुन्छ।
okay.
तर कतिपय के हुन्छ भने कतिपय इक्जामिनर, किनभने एभ्री इन्डिभिजुअल is different होइन, कतिपय मान्छेहरूले के भन्छन् भने मेरो इक्जामिनर त एकदम खत्तम पऱ्यो होइन, वो सबै मान्छे एउटा एकैनास हुँदैनन्, कोही मान्छे अलिकति कुन मुडमा हुन्छ कुन मुडमा हुन्छ होइन, तर ओभरअलमा उनीहरूले चाहिँ के हुन्छ भने एउटा आफ्नो फर्मेटभित्र बसेर उनीहरूले चाहिँ इभ्यालुएसन गर्छ। कतिपय मान्छेहरूले के भन्छन् भने this is very silly things, they fail me even for one mistake होइन, तर वास्तवमा त्यो सिल्ली होइन, मैले उनीहरूलाई अब त्यो उनीहरू फेल भएको मुडमै मैले अब एकदम राम्रो त भन्न मिलेन, तर वास्तवमा it is very scientific.
होइन,
किनभने जब तपाईँको स्पिड लिमिटमा तपाईँको 40को ठाउँमा 50 स्पिड गयो भने तपाईँलाई पुलिसले टिकट दिन्छ
हो
भने तपाईँ 40 स्पिड गरेर 45 फिटमा तपाईँ जानु हो भने त अब तपाईँले टिकट पाउने सिचुएसनमा तपाईँलाई लाइसेन्स दिने कुरो भएन नि त।
हो।
त्यो स्पिड त मिस्टेक त तपाईँको एउटै हो नि।
ल, अलिकति भित्रपट्टि फोकस गरौँ। जब भित्र छिरिन्छ, छिरिसकेपछि अनि एक्जामिनर यो सिटमा बस्छ राइट साइडमा, अनि त्यसपछि के हुन्छ?
हो सर, हजुर, राइट साइडमा बस्छ उसले तपाईँलाई कुनै रोगसोग छ कि छैन, तपाईँको लेन्स सम्बन्धी सबै के छ कि छैन भनेर उसले सबै सोध्छ। If there is nothing then तपाईँलाई उसले पेपरमा साइन गराउँछ, I have nothing, I am okay to go for test. Sign
त्यो भित्र छिर्नभन्दा अगाडि यस्तो लाइटहरू सबै चेक गरिसकेपछि बाहिरबाट चेक गर्छ होइन,
बाहिरबाट उसले लाइटहरू चेक गरिसकेपछि भित्र आएर तपाईँलाई त्यो सर
ब्रेकहरू चेक गर्छ, अनि त्यसपछि सबै रेडी भइसकेपछि अनि त्यसपछि बाटोमा जाने सुरु हुन्छ।
बाटोमा जाने। अनि उसले के भन्छ भने okay we go, keep go ahead.
ल,
हामी रोड टेस्टमा जाँदैछौँ। रोड टेस्टमा जाँदाखेरि हामीले सर्वप्रथम के हुन्छ भने तपाईँको इक्जामिनर आएर तपाईँको साइडमा बसिसकेपछि उसले भन्छ ओके let's go. त्यसपछि तपाईँले पार्किङ लटबाट तपाईँ निस्कनुहुन्छ। निस्किसकेपछि तपाईँको फर्स्ट काम के हुन्छ भने you have to scan the mirrors. तपाईँले मिरर हेर्नु, rear view mirror, you have to scan all three mirrors and signal to the left and you check your blind spot is very important. Always remember MSB, mirror signal blind spot. Now I'm checking the blind spot. Blind spot is always chin to shoulder. I'm checking my chin to shoulder, this side blind spot, chin to shoulder, this side blind spot, chin to shoulder. It means before you leave, तपाईँहरू यहाँबाट गाडी पार्किङ लटबाट निस्कनुभन्दा अगाडि र अथवा कुनै पार्कबाट निस्कनुभन्दा अगाडि always 360 degree scanning. So I move my head behind, पुरा तपाईँले स्क्यान गरेर पछाडि हेर्नुहोस्। Then you keep checking and release your brake and keep going. तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ।
अहिले चाहिँ हामी पार्किङबाट निस्किरहेको छौँ होइन।
पार्किङबाट निस्किँदैछौँ। अनि turning, every turning you check your mirrors, check the blind spot. Stop साइनमा अगाडि आउँदैछौँ अनि we are doing left turn in the stop sign. तपाईँलाई एक्जामिनरले make a left turn in the stop sign भन्यो अनि सर्वप्रथम तपाईँले त्यो स्टप साइन कस्तो स्टप साइन हो भनेर हेर्नु पऱ्यो। त्यो चाहिँ all way stop sign. All way stop sign भनेको फर्स्ट कम फर्स्ट गो, र हामी पहिला आइयो। अनि हामीले always we have to stop for 3 second. 3, 2, 1. I stop 3 second, check blind spot left because I am going left, and then I move my car. Okay,
जस यसरी यो टर्न गर्दाखेरि स्मुथ पनि हुनु पऱ्यो होइन गाडी चाहिँ?
एकदम स्मुथ हुनु पऱ्यो, ब्रेक र ग्यासको स्मुथ हेर्नु पऱ्यो। Now we do right turn here and here is a stop sign. I see the stop. अहिलेको स्टप साइन र यो स्टप साइनमा फरक हेर्नु। यो स्टप साइन भनेको this is only for us, यो हाम्रो मात्रै स्टप साइन हो, it is not always stop. अब हामीले के गर्नुपर्छ भने अहिलेकोमा चाहिँ हामीले फर्स्ट आइयो फर्स्ट गइयो, तब हामी यहाँ यसमा चाहिँ हामीले के गर्नुपर्छ, we have to check everything.
अहिलेकोमा अलवे लेखाएको थियो,
कुनै गाडी आयो भने हामीले सबैलाई छोड्नुपर्छ। मैले यता पनि हेरेँ, left right blind spot I check left again and we go. अनि अलवेज ड्राइभ गर्दा we have to check the speed limit. अब यो रेजिडेन्सियल एरियामा हामी ड्राइभ गर्दैछौँ, रेजिडेन्सियल एरियाको स्पिड मोस्टली 30 or 40, हामी त्यसमा कन्फ्युज हुनु हुँदैन। म राइट टर्न गर्दैछु, म ब्लाइन्ड स्पट हेर्छु, स्टप साइन छैन, ब्लाइन्ड स्पट हेरेँ म टक्क,
म्याक्सिमम् 40 छ यहाँ।
म्याक्सिमम् 40 जोन, त्यो 40लाई पनि खिच्नु है।
ल
Okay, now we approaching to the stop sign. तपाईँलाई यहीँबाट अप्रोच गर्दै हुनुहुन्छ, 3 सेकेन्ड। हामी यहाँबाट राइट टर्न गर्दैछौँ, maximum speed 40 here. After turning right we do 40, stop 3 second, 3, 2, 1, check blind spot to the right and I move my car. Speed 40 again, always stop sign ahead. तपाईँले टाढैदेखि always look far ahead, always we scan, always take a big picture भनिन्छ। तपाईँको अगाडि वरिपरि के छ, स्टप साइन छ कि छैन हेर्नु पर्यो, स्पिड लिमिट साइन छ कि छैन हेर्नु पर्यो, युटर्न गर्न पाइन्छ कि पाइँदैन हेर्नु पर्यो, पार्किङ गर्ने पाइन्छ कि पाइँदैन, हरेक कुराहरूलाई तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ बाटोको रुल्सहरू। अनि उनीहरूले तपाईँलाई any time they can ask you pull over your car, so I signal to the right. Pull over गर्दा अलवेज तपाईँले राइट सिग्नल दिनु, ब्लाइन्ड स्पट हेर्नु र गाडीलाई पुल ओभर भनेको you have to stop the car on the side. अनि तपाईँलाई इक्जामिनरले के सोध्न सक्छ भने okay do a 3 point turn. 3 point turn गर्दाखेरि तपाईँले के गर्नु पर्यो, check
अब यो एउटा कुरा यहाँनिर जस्तो पुल ओभर गर्दाखेरि सिग्नल लाइट दिएर अनि त्यसपछि के stop, total stop गरेर अनि के गर्नुपर्छ?
blind spot, signal line, signal lights, you signal to the right, check the blind spot and go close to the park and stop your car and put in the park, bring to the handbrake, handbrake up.
Park, okay, brake also, Hand brake चाहिँ
Hand ब्रेकलाई always तपाईँले पार्क गर्दा always bring your hand brake up.
कतिपय गाडीहरूको यता ह्यान्डमा हुन्छ, कतिपय लेगमा पनि हुन्छ होइन।
कतिपय त्यहाँ हुन्छ, अब यहाँ हुने कुरोले त्यो युज गर्नैपर्छ।
त्यो चाहिँ ख्याल गर्नु होला होइन। अनि त्यसपछि जुन एक्जामिनरले भन्छ त्यसपछि टर्न गर भन्छ, के भन्छ त्यसपछि?
ओके, अब तपाईँको अर्को के हुन्छ भने तपाईँलाई अलिकति रेजिडेन्सियल एरियामा अलिकति ड्राइभ गरिसकेपछि 3 पोइन्ट टर्न गर्न लगाउँछ उसले। 3 पोइन्ट टर्न भनेको you have to make a U turn, it is a kind of U turn. U turn गर्दा तपाईँलाई धेरै स्पेस चाहिन्छ, तर सबै बाटोमा धेरै ठुलो स्पेस नहुने भएको कारणले गर्दा यसलाई हामीले 3 पोइन्ट टर्न भनिन्छ। 3 पोइन्ट टर्न गर्दा सर्वप्रथम the same process, you have to scan mirror, signal, blind spot, check around 360 degree scanning, check everywhere, start rolling, roll and go. तपाईँले अलवेज तपाईँको टाउको घुमिराखेको हुनुपर्छ, टाउको र स्टियरिङ तपाईँको सबै कुरा सँगसँगै घुमेको हुनुपर्छ। कतिपय साथीहरूले के गर्नुहुन्छ भने पहिला स्टियरिङ घुमाउनुहुन्छ अनि टाउको घुमाउनुहुन्छ। तपाईँले सबै काम सँगै गर्नुहोस्। तपाईँले के गर्नु भने सिग्नल दिएर अब तपाईँको गियर चेन्ज गरेर रिभर्समा आयो, अब तपाईँले के गर्नु भने किप रोलिङ, तपाईँको रोल गरिराख्नु, टाउको घुमाइराख्नु, यी टाउको घुमाइराख्नु।
टाउको घुमाइ घुमाइ हुनु पऱ्यो,
ल हेर्नुहोस्, you are checking everywhere, you are checking everything, so you are always safe. That is the thing they expect you in the test. तपाईँले यसरी तपाईँको पुरै, अब तपाईँ अब लेफ्ट जाँदै हुनुहुन्छ, तपाईँ लेफ्ट जाँदै हुनुहुन्छ, तपाईँ राइटबाट गाडी आउन सक्छ, so check the right first.
लेफ्ट टर्न पहिल्यै दिनु,
यसरी हेर्नुहोस्, तपाईँ यसरी टाउको घुमाउनुहोस्, यता हेर्नु, यता हेर्नु, तपाईँ check everywhere. The more you check the more better chances you get your license.
टाउको घुमाएको घुमाइ गर्नु पऱ्यो।
यो 3 पोइन्ट टर्न। त्यसपछि तपाईँलाई उसले के भन्छ भने they will ask you the parallel parking, another step of the road test, most important steps. तपाईँले प्यारल पार्किङ गर्दै हुनुहुन्छ, हामीले यो अगाडि गाडीमा प्यारल पार्किङ गर्दैछौँ। अब तपाईँलाई प्यारल पार्किङ गर्दा सुरुमा उनीहरूले प्यारल पार्किङ भन्ने बित्तिकै you have to signal to the right because we are approaching to this car. Parallel parking भनेको फर्स्ट कुरा के हुन्छ भने you go parallel with the car.
Okay
तपाईँको यो पार्क गरेको कारसँग प्यारल हुने फर्स्टमा, you go mirror to mirror, एउटै साइजको गाडी छ भने मिरर टु मिरर गर्ने, अलि लामो गाडी छ भने अलिकति पछाडि जाने, छोटो गाडी छ भने अलिकति अगाडि जाने, त्यसपछि रिभर्समा जाने।
ओके, अनि त्यसपछि हजुर
अब तपाईँको parallel parking there are so many technique, parallel पार्किङका धेरै टेक्निक हुन्छ, विभिन्न इन्स्ट्रक्टरका विभिन्न टेक्निकहरूले उहाँहरूले सिकाउनुहुन्छ। मैले आफूलाई सजिलो लागेको टेक्निक के भन्छ भने सुरुमा तपाईँले आफ्नो स्टियरिङलाई 1 राउन्ड राइट कार, One round, just one round, signal right, and then again checking.
पुरै One round, sorry, one round.
Checking is very important. Observation, observation, observation. म सधैँ के भन्छु भने more observation, more chances.
It's better. Okay.
Okay, now I check around again. त्यसो मैले यसरी ब्रेक छोड्दै छोड्दै जान्छु, स्टियरिङ होल्ड गरिराख्छु, स्क्यान गरिराख्छु। मेरो टाउको पछाडि नै हुन्छ, किनभने मेरो टाउको पछाडि नै गइरहेको छ। जब गाडीले 45 डिग्री एङ्गल बनाउँछ, अर्थात् तपाईँको मिररले त्यसको back of the car cross गर्छ, त्यसपछि तपाईँले के गर्नुहुन्छ, टु राउन्ड लेफ्ट घुमाउँछ स्टियरिङलाई, one another one, signal continue right.
हजुर, फेरि
Again I check around and I slowly move the car back. त्यसपछि तपाईँको ठ्याक्क त्यो कर्भमा मैले सानो मिरर हेर्छु, that is called blind spot mirror.
तर कतिपयमा त्यो हुँदैन नि, त्यो नहुँदाखेरि के गर्ने?
I check my blind spot mirror. तपाईँले राख्न सक्नुहुन्छ क्यानेडियन टायरमा, everywhere you can find that mirror. It cost just $10 to $20.
okay.
त्यसपछि तपाईँले स्टियरिङलाई एक राइट घुमाउनुहोस्, थोरै अगाडि जानु। अलवेज तपाईँले गाडी पार्क गर्दा another important thing is you have to see the back wheel of the car. The front कारको ब्याक will तपाईँले देख्नुपर्छ।
ए, त्यो ठ्याक्कै यतिमा रोक्नु पऱ्यो, नजिक जानु भएन।
हजुर, नै जानु भएन। And then you can park, bring your hand brake off. This is a parallel parking, another step.
त्यो गाडी अफ गर्नु पर्दैन, अफ गर्नु पर्दैन।
Off गर्नु पर्दैन। किन अफ गर्नु पर्दैन भने on the test the examiner they want to complete your test on time, you don't have to off every time.
Okay Okay, तर यो ह्यान्ड ब्रेक चाहिँ अन हुनै पर्यो।
Hand brake अनिवार्य माथि ल्याउनुपर्छ। ओके, त्यसपछि अब हामी यहाँबाट अब तपाईँलाई यहाँ सँगसँगै उनीहरूले के भन्छ भने नेक्स्ट तपाईँको टेस्टको लागि उनीहरूले मोस्टली सोध्ने भनेको 3 पोइन्ट टर्न जुन हामीले गरिसक्यौँ, प्यारल पार्किङ जुन गरिसक्यौँ।
अब अर्को प्रोसेस के हुन्छ? अँ
अब उनीहरूले तपाईँलाई अपहिल अर डाउन हिल होइन, दुईवटामा एउटा पार्क गरेर हुनसक्छ। जस्तै अहिले हाम्रो गाडी के छ, उकालोमा छ।
अँ
ओके, उकालोमा छ। उकालोमा भएको बेलामा अथवा ओह्रालोमा भएको एनी टाइम तिनीहरूले अपहिल अर डाउन हिल भन्यो भने तपाईँले त्यही फलो गर्ने। Sometime they will tell just do hill parking. तपाईँलाई उसले हिल पार्किङ मात्रै गर भन्छ। हिल पार्किङ मात्रै गर भन्नुको अर्थ तपाईँले आफै बुझ्नु पऱ्यो तपाईँको गाडी उकालोमा रोकेको छ कि ओह्रालोमा रोकेको छ। अहिले हाम्रो गाडी उकालोमा रोकेको छ, उनीहरूले त ओके do hill parking भन्ने बित्तिकै तपाईँले के गर्नु पऱ्यो, you remember this is a uphill parking.
Okay.
त्यही भएर तपाईँले पुरै आफ्नो स्टियरिङलाई लेफ्टतिर घुमाउनु पऱ्यो, पुरै लेफ्टतिर लगाइदिनु परेन, बरु यता स्क्यान चाहिँ गर्दा हुन्छ, लगाइदिनु पर्दैन because you're already park here.
पहिला लाइट नदिइकन। Okay.
तपाईँले अब्जर्भेसन गर्नु र अपहिल डाउनहिल गर्दा पनि टाउको घुमाउनु हेर्नु, अनि त्यसपछि आफ्नो यो पार्किङमा छैन भने पार्किङमा ल्याएर राख्नु, एन्ड then done. अनि अर्को एउटा कुन चाहिँ तपाईँले तिनवटा कुरा गरियो हामीले, 3 point turn, parallel parking, uphill downhill. Okay, अब त्यसपछि यहाँबाट हामी बाहिर निस्किन्छौँ। यहाँबाट निस्किँदा सधैँ ख्याल गर्ने कुरा के हो भने उसले तपाईँलाई okay make your wheel straight भन्दैन, किनभने हामीले स्टियरिङ पुरै घुमाइएको छ। तपाईँले आफ्नो स्टियरिङ आफै सिधा गर्ने सम्झेर सिधा गर्नलाई one and another one round.
ए,
Now your wheel is straight, so you can go easily out.
एउटा डाउन हिल पार्किङको एउटा बताइदिनु सर।
ल, डाउन हिलको लागि ल
यो चाहिँ अप हिल र डाउन हिल चाहिँ कम्पलसरी हो कि?
यो कम्पलसरी तिनीहरूले अनिवार्य तपाईँलाई सोध्छ। अब यसको अर्थ पनि यो अपहिल किन गरिन्छ भन्ने कुरो, जस्तै उकालोमा तपाईँको गाडी चाहिँ पार गर्नु पऱ्यो भने, जस्तै अब मैले अपहिल गरेँ हो, त्यसपछि अब मैले ब्रेक छोड्दै जान्छु। ब्रेक छोड्दै गएपछि के हुन्छ भने मेरो फ्रन्ट टायर चाहिँ गएर कर्भमा गएर ठोकिन्छ।
ठोकिन्छ।
यसको अर्थ के हुन्छ भने your car doesn't roll to the traffic.
Okay.
So it is very important, we have to do uphill parking. Similarly downhill parking, म ड्राइभमा राख्छु, स्टियरिङलाई म स्ट्रेट गर्छु। Okay, downhill parking. Downhill parking always we move your steering to the right, all the way to the right, all the way to the right. यसको अर्थ के हुन्छ भने मैले ब्रेक छोडेर अगाडि पुगी गएँ भने my wheel goes and stuck on the curb, so my car does not roll down to the street, it goes on to the curb.
यो विशेष गरी क्यानाडामा झन् इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई, किनभने यो हिउँ पर्ने ठाउँ हुन्छ, चिप्लिने उकालो ओह्रालो।
यो पनि ठाउँ हुन्छ अनि उकालो ओह्रालो बाटो पनि थुप्रै छ हाम्रो रेजिडेन्सियल एरियाहरूमा, so it is very safe to park.
अँ
तपाईँ अब हाइवे टेस्टमा हामी जाँदैछौँ भने सर्वप्रथम हामीले यो G2मा जे गरियो त्यो सबै गरेर भ्याएपछि उनीहरूले तपाईँलाई फ्री वेमा लैजान्छ।
हजुर।
फ्री वेमा भनेको तपाईँको the speed will be 90 to 100। टेस्टमा चाहिँ तपाईँलाई यस्तो ट्राफिक लाइटको इन्टरसेक्सनमा पनि लान्छ उनीहरू टेस्टमा। अब हामीले यहाँ ट्राफिक लाइटको इन्टरसेक्सनमा सर्वप्रथम हेर्नुपर्ने के हुन्छ भने अगाडिको लाइट। हामीले पहिल्यै तपाईँको के बुझ्नुपर्छ भने ओके, हामीले अहिले green left arrow, advance arrow बलिरहेको छ, we can go. यसमा हामीले चाहिँ केही पनि नहेरिकन सरर आफ्नो बाटोमा फोकस गरेर हामी अगाडि बढ्यौँ। तपाईँ लेफ्ट टर्न गरिसकेपछि you have to automatically lane switch to the right. Always तपाईँको टेस्टमा चाहिँ लेफ्ट टर्न गरिसकेपछि लेफ्ट लेनमा छिरेपछि अटोमेटिक राइट लेनमा जानुपर्छ, किनभने राइट लेनमा right lane is the slow lane, is the driving lane, left lane is the passing lane. So हामी ड्राइभिङ टेस्ट दिने मान्छे हामीले सधैँ के गर्नुपर्ने हुन्छ, राइट लेन फलो गर्नुपर्ने हुन्छ र always check our speed limit.
राइट लेनतिर छिर्नु।
हामी यो बेबीको बाटोमा छौँ।
यो अहिले बोलिरहेको छ नि फ्ल्यास, यो के छ, के हो यो?
यो भनेको there is a traffic light ahead, अगाडि ट्राफिक लाइट छ।
okay,
You have to be careful because the road is going down hill. Red light ahead, so I am doing slow down. हामी रेड लाइटमा छौँ अहिले। रेड लाइटमा फुल स्टप। तपाईँ रेड लाइटमा रोक्दा पनि तपाईँ आइडल भएर बस्ने होइन।
त्यहाँनिर एरोले देखाइरहेको छ राइट टर्न चाहिँ रेडमा नर्मली पाइन्छ, तर त्यहाँ टाइम देखाएको छ होइन।
Okay, 7 to AM in the morning time, Monday to Friday, we cannot make right turn in this intersection. भने तपाईँले अलवेज यो टर्निङमा, इन्टरसेक्सनमा धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण कुरा भनेको यो टाइमिङ हो। ओके, ग्रिन लाइट है, हामी अगाडि बढ्छौँ अनि इन्टरसेक्सनमा स्क्यान गर्छौँ प्रत्येक इन्टरसेक्सन।
अब त्यो तपाईँलाई अब एक्जामिनरले लेफ्ट लेनतिर जा भन्यो भने यस्तो खालको अलिकति बिजी र अलिकति हाई स्पिड भएको चाहिँ स्ट्रिटमा के गर्नुहुन्छ?
ओके, अब तपाईँलाई एनी टाइम उसले लेन चेन्ज भन्यो भने प्रायः जसो तपाईँलाई यस्तो डाउन हिल स्पिडको बाटोमा लेन चेन्ज त्यति भन्दैन। इनकेस भनिहाल्यो भने पनि always you check your mirror first, keep signal to the left. I am checking my blind spot. I feel I am safe, the car is behind me, but I am speeding little bit, so I merge to the left lane. Always तपाईँले MSB follow गर्ने। त्यसपछि हामी यो लेनमा आयो। अब हामी फेरि लेन चेन्ज गर्न सक्छौँ राइटमा। मैले स्पिड आफ्नो हेर्नुपर्ने हुन्छ। मेरो स्पिड अहिले 60 छ, हामी 60को रोडमा छौँ। ट्राफिक लाइट अहेड, मैले ट्राफिक लाइट हेर्छु, ट्राफिक लाइट ग्रिन छ, म कन्टिन्यू जान सक्छु। मैले अब एकचोटि लेन चेन्ज गर्छु। लेन चेन्ज गर्दा always I check my mirrors, I do signal, I check my blind spot, I am clear, I am speeding little bit and I switch my lane to the right. Okay, I check my speed, speed is 60 now. हामी अलवेज ड्राइभ गर्दा पनि अलवेज स्क्यान गर्नुपर्छ। Every 3 to 5 second mirror scan गरिराख्नुपर्छ। मैले red light ahead, start slow from here. अगाडिदेखि नै हामीले स्लो गर्दै जाने, distance good proper distance maintain गर्ने।
यो नर्मली यो जुन यसरी रोक्दाखेरि कति कति त्यो गाडीको कति पछाडि रोक्नुपर्छ?
ठ्याक्कै तपाईँ त्यसको ब्याक व्हिल, तपाईँले त्यसको ब्याक टायर क्लियरली देख्नुपर्ने हुन्छ। This is the good distance for stopping, it is the stopping distance. तपाईँको फलोइङ डिस्टेन्स ड्राइभ गर्दाखेरि more speed more gap.
Okay,
तपाईँ हाइवेमा तपाईँको 3 to 4 cars gap, like in the 50-40 speed you can do 2 to 3 cars gap.
आज चाहिँ दर्शकवृन्द हामीले यतिखेर G2 र जीको लागि टेस्टको आवश्यक पर्ने इन्फर्मेसनहरू यहाँहरूलाई दिइरहेछौँ। आज अलिकति मौसमले पनि साथ दिएको छ र अब हामी चाहिँ डन भ्यालीमा जाँदैछौँ, जुन चाहिँ जी टेस्ट लिँदाखेरि नर्मली चाहिँ हाइवेमा लाने गर्छ होइन, G2मा लान्छ कि लाँदैन?
हजुर, हाइवेमा G2मा चाहिँ तपाईँ हाइवे जानु पर्दैन। तपाईँ हाइवे फुल लाइसेन्स, जी लाइसेन्सलाई तपाईँ हाइवे छिर्नुपर्ने हुन्छ।
पर्दैन।
उसले G2को पार्ट सकिसकेपछि, सिटी ड्राइभिङ सकिसकेपछि उसले हाइवे ड्राइभिङतिर लान्छ।
अब हामी यहाँनिर छिर्दैछौँ।
अब हामी हाइवेतिर प्रवेश गर्दैछौँ। अब हामी यो अलिकति यो हाइवेमा छिर्ने बेलामा स्पिड लिमिट हुन्छ। तपाईँको त्यो 40 स्पिड लिमिट लेखेको देख्नुभयो, त्यो येल्लो ब्याकग्राउन्डमा लेखेको 40 स्पिड लिमिट भनेको त्यो तपाईँले फलै गर्नुपर्छ भन्ने होइन।
पट्टि देखिँदैन,
That is a recommended speed sign.
तर त्यो एउटा सेफ्टीको हिसाबले पनि, किनभने कर्भ छ
सेफ्टी विषयले त्यो स्पिड भनेकै कर्भको स्पिड हो, तपाईँको ओभरअल बाटोको स्पिड होइन, त्यो कर्भको स्पिड हो।
र एक्जामरले जुन बाटो जाने त्यही भन्छ त्यही बाटो जानु।
हाइवे एक्जामिनरको इन्स्ट्रक्सन हामीले फलो गर्नु पऱ्यो। Always we pay attention on the examiners during the test.
दर्शक म अलिकति क्षमा चाहन्छु किनभने हामी गाडीमा छौँ, अलिक भिडियो अलिकति हल्लिरहेको छ। I hope इन्फर्मेसनलाई फोकस गर्नु होला। अब यस्तो यो कर्भ छ जुन हाइवेमा छिर्दाखेरि प्रायः जसो यस्तो यस्तो कर्भ देखिन्छ, यसमा ध्यान दिनुपर्ने कुरा के छ?
यसमा के हुन्छ भने तपाईँको फोकस, तपाईँको आँखा कहाँ हुनुपर्छ भने अलवेज सेन्टरमा हुनुपर्छ, अन the lane centre. अथवा तपाईँले ऊ त्यहाँ साइन देख्नुभयो, त्यो साइनमा तपाईँको पोइन्ट हुनुपर्छ। तपाईँको आँखा जहाँ जान्छ गाडी त्यहाँ जान्छ।
ए
So always focus far ahead in the center of your lane. यसरी हामी अहिले गइरहेका छौँ। हामीले यो ग्यास स्टेरिङ र यो ब्रेकको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। अब हामी हाइवे छिर्दैछौँ, 90को स्पिडमा हाइवे छिर्दैछौँ, हामी ऱ्याम्पमा छौँ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा सर्वप्रथम तपाईँले सिग्नल लेफ्ट गरिहाल्नुपर्ने हुन्छ।
अब यो हाइवे छिर्दा ध्यान दिनुपर्ने कुरा,
अनि तपाईँले फर्स्ट काम भनेको you have to speed up your car.
किनभने पछाडिबाट गाडीहरू यस्तो यस्तो स्पिडमा आइरहेको हुन्छ ल।
पछाडि ठुलो गाडी आइरहेको देखाएको छु मैले अझ more speed I have to do. मैले स्पिड गरेँ अहिले, मेरो स्पिड अहिले 80 पुग्यो। अब मैले 90 स्पिड मेन्टेन गर्न सक्छु। यो हाइवेको स्पिड लिमिट भनेको 90 हो। अब तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँको highway pass or fail determine गर्ने भनेको तपाईँको लेन चेन्ज, तिनीहरूले any time they can ask you for the lane change.
Okay.
कुनै पनि बेला उनीहरूले तपाईँलाई लेन चेन्ज भन्न सक्छ। When safe make a lane change, उनीहरूले तपाईँलाई त्यो भन्छ। तपाईँलाई immediately you make a lane change भन्दैन, when safe make a lane change भन्छ। तपाईँले त्यो बेला के गर्नुपर्छ भने किप चेकिङ your mirrors. तपाईँले यो रियर भ्यू मिरर हेरिराख्नुहोस्, स्क्यान गरिराख्ने। You can start signal now, keep signaling and speed up, and you have to check the gap, front and ब्याकको gap हेर्नुहोस्। हामीलाई ब्याकमा अलिकति स्पिड क्रिएट गर्नुपर्ने हुन्छ, ग्याप क्रिएट गर्नुपर्ने हुन्छ। So I am speeding little bit, I check my blind spot, I am clear, I am switching my lane. So हामी अहिले सेन्टर लेनमा, मिडल लेनमा आइपुग्यौँ र मेरो स्पिड हेर्नुहुन्छ भने it is in 90। मैले आफ्नो स्पिड मेन्टेन गरिराखेको छु। This is the most important thing that helps you to pass your test.
र अर्को कुरा चाहिँ अहिले त 90 छ, प्रायः जसो गाडीहरू 100 ओभर छ र कतिपय ठाउँमा 120 पनि हुन्छ। त्यस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ उहाँहरू?
Okay, तपाईँ के हुन्छ भने डजन्ट म्याटर, अरू गाडीले 110 120 होइन। अब हामी लेन चेन्ज गर्दैछौँ, one more lane change, blind spot check.
किन हामी यहाँबाट एक्जिट हुँदैछौँ डन मिल्समा
हामी डन मिल साउथ एक्जिट हुँदैछौँ। एक्जिट हुने बेलामा पनि तपाईँले स्पिड स्लो गर्ने होइन, you cannot slow your speed in this lane. तपाईँले keep signalling from here to the right. तपाईँले कहाँबाट स्पिड स्लो गर्नुपर्छ भने जब तपाईँको एक्जिट त्यो dotted line, white dotted line यहाँ सुरु भएपछि you can slow down from here, you cannot slow when you are in the freeway lane.
र यो अगाडि जुन इन्फर्मेसनहरू दिएको छ सिम्बलहरू, त्यो पनि ख्याल गर्नु पर्यो।
यो चाहिँ सार्प टर्निङको साइन छ यहाँ तपाईँको। अब यहाँ अगाडि टु मच ट्राफिक अहेड, हामी एकदम ट्राफिकमा छौँ अहिले। र स्टप साइन छ अगाडि, फुल स्टप गर्ने, जति ट्राफिक भए पनि हामीले आफ्नो चाहिँ रुल्स फलो गर्नुपर्ने हुन्छ।
अब यस्तो बेलामा यदि हिउँ परिरहेको छ, अब गाडी चिप्लिने पनि डर हुन्छ सेफ्टीको लागि,
ओके, तपाईँले एकदम एकदम राइट क्वेसन राइट टाइममा गर्नु। यो राइट टाइम भनेको एउटा राइट सिजन हो। तपाईँको अब स्नो सिजन सुरु भइसकेको छ, लगभग अस्ति हामीले अलिकति हल्का स्नो फेस गऱ्यौँ, अब फेरि ठुलो स्नो एनी टाइम पर्न सक्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्नोमा त्यति साह्रो मान्छे डराइहाल्नु पनि, ओहो स्नो ड्राइभिङ, स्नोमा टेस्टमा जानु हुँदैन होला, वेदर एकदम ब्याड हुन्छ, त्यो एकदम हाम्रो त्यो कन्सेप्सन त्यो हाम्रो एकदम रङ हो। तपाईँको मुख्य कुरा के भनेको भने तपाईँले फलो गर्नुपर्ने भनेको मोर ग्याप, किनभने अलिकति स्लाइड हुनसक्छ, अलिकति स्किड हुनसक्छ टायरहरू, त्यही भएर अरू नर्मल टाइममा भन्दा तपाईँले अरू टाइममा you have to maintain a more distance. जस्तै अहिले अगाडिको गाडी छ, अगाडिको गाडीसँग मैले यतिको डिस्टेन्स मेन्टेन गरेँ भने I am safe in the winter.
किनभने अलिकति पछाडि आयो भने पनि safe भयो,
In case अब कहिलेकाहीँ स्नोमा हामीले ब्रेक हान्दा हान्दा त्यहाँ पुग्ने बेलासम्म हामीले कन्ट्रोल गर्छौँ, उता राइट लेफ्ट कतै लगेर हामीले चाहिँ पुल ओभर गर्न सक्छौँ। त्यही भएर स्नो ड्राइभिङको लागि चाहिँ तपाईँले winter tyre it is recommended, it is not compulsory,
सेफ्टीको लागि better to have, right?
yeah better you have. अहिले तपाईँको अन्टारियोको पनि रुल्सहरू अहिले चाहिँ इन्सुरेन्समा चाहिँ it is most important, not most important, you get a insurance discount if you have a winter tyres.
र यस्तो खालको जुन साँगुरो बाटो छ, उकालो ओह्रालो छ, हाइवेबाट निस्किँदैछौँ हामी अनि भित्र अब गाउँतिर छिर्दैछौँ भनौँ, अब बस्तीतिर, यस्तो बेलामा नयाँ ड्राइभरहरूले अथवा जसले टेस्ट दिइराख्नु भएको छ उहाँहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हुन्छ यस्तोमा, चनाखो हुनुपर्ने कुराहरू?
यसमा तपाईँको के भने मुख्य कुरा भनेको मैले अघि नै रिपिट के गरेँ भने more distance is very important. अनि तपाईँले स्क्यान गर्नुपर्ने, लेफ्ट राइट स्क्यान गर्नुपर्ने। बाटो साँघुरो छ भने अब प्रायः जसो गाडीमा यो ब्लाइन्ड स्पट मिरर हुँदैन, तपाईँले बेला बेला ब्लाइन्ड स्पट मिररलाई साइडमा हेर्ने, त्यसपछि तपाईँको गाडी कहाँनिर छ, कुन कर्नरमा छ थाहा हुन्छ। Okay, right turn arrow is here, green arrow, we can make a right turn here. I'm going.
यदि राइट टर्न छैन भने हामीले चाहिँ त्यो उताको लाई के अरे के गर्नुपर्छ त्यतिखेर?
तपाईँले अर्को महत्त्वपूर्ण के छ भने रेड लाइटमा always make a full stop, even it is clear. We can make a right turn in the red light, but you should make a complete stop.
यदि कहिलेकाहीँ त्यहाँ लेखा पनि हुन्छ नो राइट turn भनेर, त्यतिखेर पाएन।
Yeah, if there is a sign posted no right turn in the red light भनेर जो कुनै कुनै इन्टरसेक्सनमा त्यो हुन्छ, त्यस्तो छ भने you have to wait for the green light.
Okay,
जहाँ त्यो साइन हुँदैन त्यहाँ चाहिँ तपाईँले फुल स्टप गरेर जान सक्नुहुन्छ।
त दर्शकवृन्द यहाँ सबैलाई धन्यवाद छ भिडियो हेर्नुभएकोमा। टङ्कजीलाई धेरै धेरै धन्यवाद। र हुन त मसँग पनि जी लाइसेन्स छ, तर मैले यति धेरै इन्फर्मेसन चाहिँ थाहा थिएन। आज यहाँले इन्फर्मेसन दिनुभयो हाम्रो दर्शकहरूलाई। I hope अब जसले टेस्ट दिँदै हुनुहुन्छ पास गर्नु होला होइन, म त्यही भन्न चाहन्छु। टङ्कजी केही छ लास्टमा भन्नुपर्ने कि?
अन्तिममा मलाई एउटा कुरा के सेयर गर्न चाहन्छु भने हामीले आफ्नो जन्म ठाउँ, बुवा आमा, छिमेकी, साथीभाइ सबै छोडेर विदेशको ठाउँमा आइसकेपछि अब डेफिनेटली हामीले आफ्नो चाहिँ सुविधाको लागि कामको सिलसिलामा ड्राइभिङ लाइसेन्स लिन्छौँ, गाडी लिन्छौँ, कुद्छौँ। र गाडी लिनुभन्दा अगाडि हामीलाई कतिपय कुरा के हुन्छ भने हाम्रो यो कस्टको कुराहरू आउँछ। ओहो, एक घन्टाको $30 पे गरेर, तर तपाईँ के हुन्छ भने हामीले अब त्यत्रो समाज, अब राष्ट्र सबै प्यारेन्ट्सहरू सबै छोडेर आइसकेपछि तपाईँको सानो आफ्नो एउटा गल्तीले सडक दुर्घटना भएर, घाइते भएर, इभन कतिपय आफ्नो ज्यानै गुमाउनु परेको स्थितिहरू, त्यो भनेको एउटा के हो भने हाम्रो जीवन त्यति सस्तो नहोस् कि तपाईँको एउटा सानो सडक दुर्घटनाले आएर यो कहाँ हो कहाँ पराई ठाउँमा आएर आफ्नो जीवन अथवा आफू अपाङ्ग भएर, घाइते भएर, इभन तपाईँको चाहिँ मृत्यु पनि हुन सक्ने त्यस्ता सिचुएसन पनि अब फ्याक्टली भन्नुपर्दा त्यस्तो पनि भइरहेको छ सडक दुर्घटना।
त्यो आफ्नो मात्रै होइन, अरूको लागि पनि त्यो नराम्रो कुरा भयो।
अरूको लागि त्यो सेफ्टीको लागि तपाईँले चाहिँ बरु दुई चारवटा क्लास, दुई चारवटा लेसन बढी लिनुहोस् होइन, आफ्नो सेफ्टी, अरूको सेफ्टी, फ्यामिलीको सेफ्टीको लागि तपाईँले सोच्नुहोस्। मेरो अन्तिममा चाहिँ सबैलाई भन्ने यही कुरा, यही सन्देश दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
They told you no, they said they were sorry. Whatever the reason, all credit story. It doesn't matter, we'll make it easy. Get approved with Approval Genie.